साथीहरू, the legend Harivansh Acharya, आदरणीय हरिवंश आचार्यजीको फिल्म भुटानको ट्रेलर आएको छ र यसमा अन्य कलाकारहरू पनि जोडिनु भएको छ। दयाहाङ राई, पूजा चन्द र रिचा घिमिरे जस्ता कलाकारहरू पनि यसमा अनुबन्धित हुनुहुन्छ भने यो मुभी रिलिज हुने भनेको चाहिँ वैशाखको 12 अप्रिल 25 मा हो। र यो मुभी चाहिँ के देखाइएको छ भने यहाँनिर हरिवंश आचार्य, यसको टाइटलमै यहाँनिर के लेखाएको छ भने घर हराएको कथा भनेको छ। हरिवंश आचार्य भुटानी भएको र अमेरिका गएपछि फेरि उनी भुटानमा रिटर्न हुँदाखेरि उनलाई आउन पर्ने जो बाधाहरू हुन्छन्, जो अलिकति अडचनहरू, बाधा अडचनहरू, अलिकति समस्या जो देखाइरहेको छ यहाँनिर चाहिँ उनलाई के भनेको छ, भिसा लागिरहेको छैन र उनले दुईवटा बिहा गरेको पनि भनिरहेको छ यो ट्रेलरमा हेर्दाखेरि। र उनका दुईवटा छोरा दयाहाङ राई र अर्को एउटा एक्टर हुनुहुन्छ। र त्यसपछि चाहिँ यहाँनिर लफडा के भइरहेको छ, उनी घर आउन चाहिरहेका छन् भुटानमा। उनी एउटा भुटानको पहिला फुटबल प्लेयर पनि भनिएको छ र उनको क्यारेक्टरले यहाँनिर के भनिरहेको छ, उनको सायद सम्भवतः उनी बिमारी भएको, एकदमै ठुलो रोगबेद भएको पनि देखाइरहेको छ र उनले चाहिँ अमेरिकाबाट कसरी भुटान आउने भन्ने पनि यसमा देखाइरहेको छ र उनलाई क्रिस्चियन जस्तो पनि देखाइएको छ, उनलाई क्रिस्चियन भनिएको छ, उनलाई हिन्दू भनिएको छ। र यहाँनिर दयाहाङ राई र अर्को एकजना एक्टरको फेरि यहाँनिर बाउलाई, उनीहरू चाहिँ दुईवटा बिहा गरेको हरिवंश आचार्यले, त्यसपछि चाहिँ बाउलाई गाड्ने कि जलाउने भन्ने यहाँ डिस्कस चलिरहेको छ। यसरी बुझ्दाखेरि यहाँनिर चाहिँ यो family drama, pure family drama film देखिएको छ। र यहाँनिर अब भुटानको क्यारेक्टरमा, यहाँनिर अब भुटानीको क्यारेक्टरमा सायद यहाँनिर हरिवंश आचार्यलाई देख्न सकिन्छ। र यहाँनिर अरू चाइल्ड बच्चाको क्यारेक्टर पनि राम्रै गर्नुभएको छ, एक्टिङ पर्फेक्ट छ, कुनै डाउट छैन हरिवंश आचार्यको यसमा क्यारेक्टर र उनको एक्टिङलाई हामीले कुनै डाउटै गर्न सक्दैनौँ, पर्फेक्ट नै गर्नुहुन्छ उहाँले। योभन्दा अगाडि पनि उहाँले महापुरुषमा एकदमै राम्रो गर्नुभएको थियो, महाजात्रामा पनि राम्रै गर्नुभएको थियो भने यहाँनिर अहिले यो भुटानसम्म आउँदाखेरि पनि पर्फेक्ट नै गर्नुभएको छ। तर यो प्रश्न के छ भने यहाँनिर यो फिल्म चाहिँ अलिकति सोलो डोलो, अलिकति सिरियस भएर हेर्न खालको फिल्म हो यो, अलिकति मास मसला त्यस्तो एक्सन मारधार लभ स्टोरी त्यस्तो टाइपको होइन, एकदमै सेन्टिमेन्ट भएर एकदम आरामले मजाले हेर्ने टाइपको फिल्म देखिरहेको छ, एकदमै मजा आउँछ। अब यस्तो टाइपको फिल्म मन पराउने क्लासी पिपलहरू, जुन अलिकति हाई लेभलका अलिक एजुकेटेड पिपलहरूलाई चाहिँ यो फिल्म एकदमै मन पर्न सक्छ यो भुटान फिल्म। अब हेर्दाखेरि यसमा हामी अलिकति इङ्ग्लिस पनि देखाइएको बोलिराखेका छन् मान्छेहरू, अनि अमेरिकामै पनि सुटिङ भएको प्लस भुटानमा पनि भएको जस्तो देख्न सकिन्छ यहाँनिर। र बाँकी सबै ट्रेलरमा चाहिँ यहाँनिर बढी जस्तो हामीले फोकस यहाँनिर हामीले हेरेको चाहिँ हरिवंश आचार्यलाई देखाइरहेको छ। र उनले चाहिँ यो फिल्मको लागि भनेर एकचोटि टिजर आउने बित्तिकै एकदमै चर्चामा आइरहेको थियो, उनी नाङ्गिएका छन् है, उनले पुरै ओपन भएर नेकड भएका छन्, सायद कथाले डिमान्ड गरेपछि उनी नेकड भएका होलान्। यस्तो टाइप फर्स्ट टाइम नेपालीमा यस्तो देखिँदैछ र केही न केही एकदमै हार्डवर्क गरेको पनि देखिएको छ यहाँनिर हरिवंश आचार्यलाई। यो मुभीको ट्रेलरले हेर्दाखेरि केही न केही भन्न त खोजिरहेको छ, कुनै कथा यसले देखाउन खोजिरहेको छ। यसले चाहिँ अमेरिकामा रहेका नेपालीहरू, नेपालबाट गएका नेपाली र भुटानबाट गएका नेपाली पछि रिटर्न हुँदाखेरि कतिको समस्या हुन्छ भन्ने कुरा पनि यसले क्लियर देखाउन खोजिरहेको छ। उनले भिसा लगाउने ट्राई गरिरहेको छन्, भिसा लागेको छैन र पछि उनको डेथ भएको जस्तो पनि लागिरहेको छ, किनभने उनी बार बार भुटानबाट भिसा लगाएर, भुटानमा भिसा लगाएर आउन खोजिरहेका छन् भने यहाँनिर उनी फेरि उनको जलाउने कि गाड्ने भन्ने कुरा पनि चलिरहेको छ। ओभरअल हेर्दाखेरि एकदमै भन्नुपर्दाखेरि यहाँ हेर्नुहोस्, हिन्दू धर्म भने क्रिस्चियन भने, त्यसपछि यहाँनिर घर हराएको कथा भनेको छ, कतै भुटानी शरणार्थीसँग जोड्न खोजेको कि भुटान अमेरिकाको कथा देखाइरहेको छ। हरिवंश आचार्यले दुईवटा बिहा गरेको भनिएको छ। हेर्दाखेरि एकदमै ठिकठाकै लागिरहेको छ मलाई यो भुटानको ट्रेलर हेर्दाखेरि मजा लाग्यो। मेरो तर्फबाट चाहिँ मलाई इन्डिभिजुअल मन पर्यो। तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू ट्रेलर हरिवंश आचार्यजीको यो भुटानको ट्रेलर के कस्तो लाग्यो? लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भुटानको ट्रेलरदेखि म बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।